नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज मैले हजुरहरूलाई नेपालका राजा, नेता तथा साहित्यकारहरूको उपनाम नामक शीर्षकमा आज मैले भिडियो बनाउँदैछु। यस भिडियोमा पनि मैले हजुरहरूलाई 100वटा जीके प्रश्नहरू समेट्ने कोसिस गरेको छु। हजुरहरू यदि कोही नयाँ हुनुहुन्छ भने कृपया साथीहरू मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र यदि मन परेको खण्डमा लाइक पनि गरिदिनु होला। अब भने म भिडियोलाई अगाडि बढाउन चाहे। एकमा समाज सुधारक राजा जयस्थिति मल्ल, अभागी राजा जयप्रकाश मल्ल, सिमसिमे राजा शिवसिंह मल्ल, बौला राजा लक्ष्मी नरसिंह मल्ल, बौला युवराज श्री 5 सुरेन्द्र, जनताका राजा राजा त्रिभुवन शाह, धनकुटे राजा देव शमशेर, स्वामी महाराज रणबहादुर शाह, रुन्चे महाराज पद्म शमशेर, बुढा महाराज भीम शमशेर, एक पार्टी एक नेता डिलीराम रेग्मी, सर्वोच्च नेता गणेशमान सिंह, युगले मागेको नेता श्री 3 जङ्गबहादुर राणा, धोकेबाज नेता डाक्टर तुलसी गिरी, सन्की राजा श्री 5 सुरेन्द्र शाह, अभागी राजा जयप्रकाश मल्ल, फिस्टे महाराज चन्द्र शमशेर, घरको बाघ वनको स्याल चन्द्र शमशेर, राजर्षि सिद्धिनरसिंह मल्ल, जिउँदो सिंह अमरसिंह थापा, कलाबहादुर माथवर सिंह थापा, जनताका कम्युनिस्ट पुष्पलाल, नेपालका सुकरात नयनराज पन्त, दोस्रो गौतम बुद्ध जय पृथ्वीबहादुर सिंह, नेपालको शाहजहाँ खड्ग शमशेर, कलाभिमानी अंशु वर्मा, नेपालको लियोनार्दो दा भिन्ची अरनिको, नेपालेश्वर श्रीनिवास मल्ल, सेरे धनुषा हेमबहादुर मल्ल, नेपाल मण्डलेश्वर एच्छे मल्ल, कोत पर्वकी आमा राज्य लक्ष्मी, जनक शिरध्वज, अवसरवादी नेता विश्वबन्धु थापा, नाति जर्नेल पशुपति शमशेर राणा, अयोग्य राजा श्री 5 राजेन्द्र, न्याय गर्ने राजा राम शाह, राजाका पञ्च कीर्तिनिधि विष्ट, शिक्षाका दधिची शङ्करदेव पन्त, नानी युवराज श्री 5 सुरेन्द्र, शान्ति श्री प्रचण्ड देव, जिउँदो शहीद टङ्कप्रसाद आचार्य, पञ्चको शाह शरदचन्द शाह, राजनीतिज्ञ राजा श्री 5 महेन्द्र, सङ्कटको पञ्च सूर्यबहादुर थापा, महिला मिनिस्टर बमबहादुर राणा, लौह पुरुष गणेशमान सिंह, सन्दाजु बीपी कोइराला, हरितारा भिरकुटी, खरिदार बाजे बाबुराम आचार्य, खरिदार बा कृष्णप्रसाद कोइराला, इन्द्र प्रताप मल्ल, राजर्षि महाराज जुद्ध शमशेर, बुलेट महाराज श्री 5 त्रैलोक्य, विमान पण्डित अच्युतानन्द, स्वामी अभयानन्द रणवीर सिंह थापा, पञ्चायतको मलामी मरिचमान सिंह, राष्ट्र निर्माता पृथ्वीनारायण शाह, राष्ट्रपिता त्रिभुवन, खलङ्गाको नायक बलभद्र कुँवर, धूर्त राजनीतिज्ञ कृष्णप्रसाद भट्टराई, धूर्त प्रधानमन्त्री चन्द्र शमशेर, राजाको कम्युनिस्ट केशरजङ रायमाझी, राजनीतिको चाणक्य सूर्यप्रसाद उपाध्याय, समाज सुधारकको राजा जयस्थिति मल्ल, गन्धर्व गुरु जयप्रकाश मल्ल, गन्धर्व विद्या पारङ्गत जयप्रकाश मल्ल, विद्या पारङ्गत जितामित्र मल्ल, महासामन्त अंशु वर्मा, हालसम्म जीवित राजा योग नरेन्द्र मल्ल, जी शाह श्री 5 ज्ञानेन्द्र शाह, बीबी शाह श्री 5 महेन्द्र शाह, ऐतिहासिक प्रमाणिक राजा मानदेव, नेपालका कवि शिरोमणि लेखनाथ पौडेल, नेपालका आदि कवि भानुभक्त आचार्य, नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटा, नेपालका युगकवि सिद्धिचरण श्रेष्ठ, नेपालका राष्ट्रकवि माधव प्रसाद घिमिरे, एसियाको प्रकाश गौतम बुद्ध, विश्वको प्रकाश जिसस क्राइस्ट, नेपालका कवि केशरी चित्तधर हृदय, नेपालका आँसु कवि शम्भु प्रसाद ढुङ्गेल, मैथिली भाषाका महाकवि विद्यापति, नेवारी भाषाका महाकवि सिद्धिदास अमात्य, नेपालको शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशी, नेपालका जनक कवि केशरी धर्मराज थापा, नेपालको स्वर सम्राट नारायण गोपाल, नेपाली साहित्यका गद्य कवि गोपाल प्रसाद रिमाल, नेपाली साहित्यका आधुनिक कवि गोपाल प्रसाद रिमाल, नेपाली साहित्यमा इतिहास शिरोमणि कवि बाबुराम आचार्य, नेपाली साहित्यका शृङ्गारिक कवि मोतीराम भट्ट, नेपाली साहित्यका युवक कवि मोतीराम भट्ट, नेपाली साहित्यका आयामेली कवि तिल विक्रम नेवाङ, नेपाली साहित्यका वाद्य शिरोमणि उस्ताद गणेशलाल श्रेष्ठ, नेपाली साहित्यका सङ्गीत शिरोमणि यज्ञराज शर्मा, नेपाली साहित्यका सङ्गीत प्रवीण नयनराज ढकाल, नेपाली साहित्यका लोक स्वर सम्राट राजु परियार, नेपाली फिल्मी जगतका महानायक राजेश हमाल, नेपाली साहित्यका चट्याङ मास्टर कृष्ण मुरारी गौतम, प्रेम छोटा उपन्यास भएका साहित्यकार प्रेम प्रसाद श्रेष्ठ। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ सिद्धिचरण श्रेष्ठको उपनाम काजी दाई। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? आज मैले उपनामहरूको बारेमा चाहिँ यानि कि विभिन्न नेता तथा राजा अनि साहित्यकारहरूको उपनाम लिएर यहाँ उपस्थित भएको थिएँ। आजको यो भिडियो हजुरहरूलाई निश्चय पनि इन्फर्मेटिभ लाग्यो भन्ने आशा लिएको छु। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।